साथीहरूले
हिरासतमा थिए, तपाईहरुलाई सबैजनालाई थाहा नै होला। त्यो सुनिरहँदाखेरि मलाई कति बेला निस्केर त्यहाँ जाउँ जस्तो पुगौँ जस्तो भएको थियो र आज मैले पनि आएर रवि लामिछाने सरको न्यायको लागि हस्ताक्षर गरेको छु र नआउनु हुने सम्पूर्णलाई चाहिँ बुझेर तपाईहरुलाई इच्छा लाग्छ भने, जबरजस्ती त छैन, इच्छा लाग्छ भने चाहिँ सबैजनाले आएर एउटा हस्ताक्षर गरिदिनु हुनको लागि एकदमै धेरै अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै अगाडिदेखि नै नयाँ पार्टी हो, सपोर्ट गर्नुपर्छ भनेर सपोर्ट गर्दै आएको थिएँ र फर्स्ट अफ अल त अब यो सञ्जालमा जुन रवि लामिछाने सरको यो हस्ताक्षर जुन चलिरहेको छ भन्ने यो अभियानहरू सुनिरहँदाखेरि अब म हिरासतमा थिएँ, तपाईहरुलाई सबैजनालाई थाहा नै होला। त्यो सुनिरहँदाखेरि मलाई कति बेला निस्केर त्यहाँ जाउँ जस्तो पुगौँ जस्तो भएको थियो र आज मैले पनि आएर रवि लामिछाने सरको न्यायको लागि हस्ताक्षर गरेको छु र नआउनु हुने सम्पूर्णलाई चाहिँ बुझेर तपाईहरुलाई इच्छा लाग्छ भने, जबरजस्ती त छैन, इच्छा लाग्छ भने चाहिँ सबैजनाले आएर एउटा हस्ताक्षर गरिदिनु हुनको लागि एकदमै धेरै अनुरोध गर्दछु। र यो थाहा नै छ तपाईहरुलाई, यो राज्यले प्रतिशोध साधेर रवि लामिछाने विरुद्ध यति धेरै राज्य लागेर उहाँलाई अन्याय भइरहँदाखेरि कोही पनि व्यक्तिलाई यति धेरै अन्याय गर्नु हुँदैन है, किनभने ऊ पनि यो देशको नागरिक हो, सबैलाई यो दिन नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि कोही मान्छेलाई अन्याय भइरहेको छ भने चाहिँ हामीले के गर्न सक्छौँ र बोल्दिने त हो भनेर बोल्दै आएको थिएँ। अब बोल्दाखेरि तपाईँहरूलाई थाहा नै भयो, एउटा घटना घट्यो, घट्नै जस्तो भयो।
खास के कारण भएको थियो अलिकति भन्नुहोस् त। तपाईँ हिरासत जानुको कारण के थियो?
हिरासतमा जानुको कारण एक्ज्याक्टली मलाई पनि थाहा छैन, किनभने निवेदकै नाम थाहा नभए पछाडि म कसले के परेर गयो भन्ने कुरा मलाई केही पनि थाहा छैन अहिलेसम्म पनि। उहाँहरूले त्यहाँ गइसके पछाडि निवेदकको नाम त मलाई थाहा हुनुपर्छ नि सर भनेर भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने गृह मन्त्रालयबाट आएको पत्र हो भनेर व्यक्तिको नाम किटाडी गर्नु भएन। उहाँहरूले अब गुपचुप नै राख्न खोज्नु भएको होला, थाहा भएन। अब त्यही नै हो, मैले सामाजिक सञ्जालमा बोलेको थिएँ, अब केही कुराहरू शब्द चयन राम्रो भएन छ, अब त्यही त हो, तपाईँहरूलाई थाहा छँदैछ यो राज्यको सबै कुराहरू के भइरहेछ नेपालमा, किन यति धेरै हाम्रो नेपाल किन पछाडिएको भनेर पनि तपाईँहरूलाई थाहा नै छ। अब त्यही कुराले गर्दाखेरि मेरा केही कुराहरू कमी कमजोरी भएछन्। अब भने नि म एउटा शिक्षित विद्यार्थी चाहिँ हुँ, तर कानुन विज्ञ थिइनँ, केही कुराहरू कमी कमजोरी भएछ, त्यस कारणले गर्दाखेरि नै अठ्याउनु भएको होला। अब त्यही नै हो, के भन्ने अरू समाउनु।
जस्तो तपाईँको अहिले एउटा भिडियो भाइरल भइरहेको छ, तपाईँले देशको प्रधानमन्त्रीलाई गाली गलौज गर्नुभएको छ, गृहमन्त्रीलाई गाली गलौज गर्नुभएको छ नि, कसैको व्यक्तिगत जीवनमाथि त्यसरी गाली गलौज
हजुर,
होइन
पाइँदैन नि।
यस्तो हो अब।
होइन, एउटा साथीहरू एउटा कुरा म भन्छु है, उहाँमाथि फेरि पनि उहाँलाई निवेदक थाहा छैन, उहाँले भन्नुभए अनुसारले गृह मन्त्रालयको निर्देशनमा अथवा गृह मन्त्रालयबाट चिठी आएको आधारमा प्रहरीले अनुसन्धान गरेर आज उहाँको मुद्दा अदालतमा विचाराधीन छ।
अभिव्यक्ति स्वतन्त्रता
यहाँहरूले प्रश्न गर्दै गर्दाखेरि पनि त्यो मुद्दाको किनारा नलागुन्जेलसम्म उहाँहरूका केही सीमितताहरू छन्, त्यहाँभित्र प्रवेश नगरिकन यहाँहरूले अन्य कुराहरू सोध्नुहुँदा जाति हुन्छ, भोलि उहाँको ट्रायल प्रोसेसलाई चाहिँ असर गर्ने गरेर उहाँले कतिपय कुराहरू भन्न मिल्दैन। यो कुरा तपाईँहरूले पनि रेस्पेक्ट गरिदिनुहोस् त्यो उहाँको स्पेसलाई चाहिँ है। त्यति चाहिँ हस्, ल thank you. ल साथीहरू नमस्कार। यहाँहरूलाई थाहा नै छ हामी रवि लामिछाने विरुद्ध राज्यले जुन प्रतिशोध साधेको छ त्यसका विरुद्ध हामीले हस्ताक्षर अभियान सञ्चालन गरिरहेका छौँ। आजबाट नेपालका 77वटा जिल्लामा हाम्रो जिल्लाव्यापी अभियान चलिरहेको छ। त्यसै अन्तर्गत विभिन्न ठाउँहरूमा 77वटा जिल्लामा, विदेशमा पनि यो क्याम्पेन चलिरहेको छ र पार्टी कार्यालयमा निरन्तर रूपमा हामीले हरेक दिन जसो यो क्याम्पेन चाहिँ चलाइरहेको अवस्था छ। धेरै युवा साथीहरू, अभियन्ता साथीहरू, पूर्व प्रधानमन्त्रीज्यू, कलाकारहरू, एकदम भुइँ मान्छेहरू सबैजना चाहिँ आफूलाई पाएक परेको स्थानमा गएर यो अभियानमा जोडिराख्नु भएको छ। आज यसै क्रममा हामीसँग चाहिँ सामाजिक सञ्जालमा एकदमै अब आफ्नै आइडेन्टिटी, आफ्नै परिचय बनाउनु भएको छ रमा बस्नेतजी। उहाँ आज रवि लामिछाने विरुद्ध जो प्रतिशोध साध्ने काम भएको छ त्यसका विरुद्धमा म पनि एउटा हस्ताक्षर गर्छु भनेर आउनुभएको छ। उहाँको पनि केही विचारहरू सुनौँ, अब उहाँकै मुखबाट सुनौँ होला।
राज्यले सभापतिमाथि जुन किसिमको प्रतिस्रोत साँच्यो, यो प्रतिस्रोत हो र यो प्रतिस्रोत पूर्ण छ भनेर आम नागरिकले दिनुभएको यो मत अभिमत हो यो। र विगतमा अथवा विगतको शैली र विगतको चरित्र र यथास्थितिमा रमाउने दलहरूले यो जनभावना बुझ्न जरुरी छ र नागरिक, आम नागरिक जसले यो मुद्दामा विशेष चासो राख्नु भएको थियो, उहाँहरूको मत यो हस्ताक्षर अभियानमा आएको छ।
पक्कै पनि मान्यज्यू, जुन तस्बिरहरू बाहिर आइरहेको छ, किरिया बसिरहेका व्यक्तिहरू गएर हस्ताक्षर गरिरहेको, डोको बोकेर मकै बोकेर, डोकोमा मकै बोकेर गएकाहरूले हस्ताक्षर गरिरहेको भनेको यो देखिरहँदाखेरि त एउटा तपाईँहरूमाथि सिम्प्याथी जस्तो हो कि अथवा साँच्चीकै परिवर्तनको एउटा बिगुल फुके जस्तो हो?
मैले फेरि पनि जोडेँ, राजनीति रूपमा नयाँ दलप्रतिको जुन किसिमको प्रतिस्रोत साँचियो र त्यो प्रतिस्रोतका कारणले गर्दा आज हाम्रो पार्टी सभापति पूर्वपक्ष तुलनामा हुनुहुन्छ। मैले हिजो जस्तै नागरिकलाई गुमराहमा राखेर एउटा जबरजस्त भाष्य जुन बनाउनको लागि गरिएको असफल प्रयास, यथास्थितिवादीहरूले गरेको असफल प्रयास, यो असफल प्रयास हो। म दावाका साथ भन्छु यो असफल हुन्छ। यो असफल नागरिक स्तरबाट नागरिकले नै असफल पारिदिनेछन्, किनकि हामी जनअदालतमा छौँ, हामी नागरिकको अदालतमा छौँ। नागरिकको अदालतले यो षड्यन्त्र बुझेको रहेछ भन्ने चिज यो अभियान सञ्चालन भए पश्चात हामीलाई अनुभूति भएको छ। हामीलाई लाग्थ्यो कहिलेकाहीँ नागरिक स्तरमा चाहिँ हामी यो अभियान मतलब यो प्रतिस्रोतको बुझाइ कस्तो छ त, हामीलाई लाग्थ्यो कहिलेकाहीँ। तर नागरिकहरूले यो मुद्दा यति सूक्ष्म गरी हेर्नु भएको छ। छानबिन समितिको प्रतिवेदनको पेज नम्बर 449 नागरिकले राम्रोसँग पढ्नु भएको छ, बुझ्नु भएको छ। त्यहाँ स्पष्ट लेखिएको छ 449मा रवि लामिछानेको सहकारीबाट रकम ल्याउनमा काहीँ पनि संलग्नता पुष्टि भएन, देखिएन भनेर। तर मिडिया ट्रायल, भ्रम र त्यो एउटा एक किसिमको एउटा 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 षड्यन्त्रको शिकार बनाइएर जुन किसिमको भाष्य निर्माण गर्न खोजिएको थियो, त्यो भाष्य यो हस्ताक्षर अभियानले चिर्नेछ, चिरेको छ। यो सहभागिताले त्यही देखाउँछ।
पक्कै पनि। र जसरी कला क्षेत्रले तपाईँहरूलाई सहयोग गरेको थियो, साथ दिइरहेको थियो, विभिन्न सङ्घ संस्थाबाट साथ दिइरहेको थियो, यति बेला आजै मात्र पनि पूर्व प्रधानमन्त्री समेत आएर हस्ताक्षर अभियानमा साथ दिनुभयो, कसरी लिनु भएको छ?
मैले जोडिहालेँ नि, यो दुई तिहाईको दम्ब र त्यो दुई दल जुन गठबन्धनको मुख्य दुईटा दल छ अहिले, ती दलहरूको दम्बलाई सहेर बस्ने एउटा तब्का होला। मैले सरकार गठन हुने बित्तिकै भनेको थिएँ, यो सरकार कसैलाई फसाउन र कसैलाई बचाउन गठन भयो। मैले दिएको त्यो सरकार गठन हुने बित्तिकै दिएका ती अभिव्यक्तिहरू अहिले तथ्यले सबै पुष्टि हुँदैछ। भनेको सङ्ख्याको आधारमा, सङ्ख्या त अहिले त त्यो दुई दलको त्यो ठुलो दल भनेर भनिएको र ती सङ्ख्याले ती सङ्ख्याका दम्बहरू देखिराखेका छ। म दावाका साथ भन्छु, यदि यही बिचमा मध्यावधि गर्ने हो भने हिजोको उहाँहरूको सङ्ख्याको हालत के हुन्छ त्यो मध्यावधिले देखाउँछ। 84को कुरा नगरौँ, 84सम्म अझै नजाउँ। भनेको जुन हिजोको त्यो हिजो यो 2.5 वर्ष अगाडिको मत हो, त्यो मतमध्येमा हाम्रो 12 लाख पवित्र मत, फेरि जोड्छु पवित्र मत, अब त्यो कस्तो मतलाई पवित्र भनिन्छ भनेर अझै सोध्नुभयो भने म भनौँला, 12 लाख पवित्र मत पाएको पार्टी चौथो ठुलो दल, जुन दललाई जसरी यो 2.5 वर्षको बिचमा घेराबन्दी गरियो, जुन शैलीसँग यो दललाई अस्वीकार गरियो, त्यो जनमतलाई अस्वीकार गरियो हो नि। देख्नु भएको थियो होला नि प्रधानमन्त्रीले कतै कहीँ बोल्या के अरे वडाध्यक्ष हुने हैसियत नभएकाहरू आएका छन्, जबकि उहाँको पार्टीको उपाध्यक्षलाई अलि पछाडि पारेर, अलि पछाडि 8-10 हजारको मतले पछाडि पारेर आडमा म छु, 12.5 लाख मत लिएर आएका छौँ, 8-8 जना प्रत्यक्ष, 13 जना समानुपातिक सांसद, त्यो सदनभित्र 21 जना छौँ। भनेको जनमतलाई कसरी पहिलो फेज कसरी उपेक्षा गरियो उहाँहरूका अभिव्यक्तिबाट। दुई, हामीले बोलेका मुद्दाहरूलाई, हामीले उठाएका जनजीविकाका मुद्दा, जनआवाजहरूलाई कसरी उपेक्षा गरियो, ल भएन सकिँदैन भनेर नेतृत्वमाथि कसरी षड्यन्त्र रचियो। र अहिले सदन देख्नुभयो होला, चौथो दल आन्दोलन छ, सत्ता सञ्चालकहरूले सुन्दैन भनेको त्यो दलको त्यो अहिलेको सङ्ख्याको आधारमा जुन दम्ब देखाइया छ, यो दम्बलाई अस्वीकार र अस्वीकृति गर्नेहरू, यो दम्बलाई अस्वीकार गर्नेहरू र अस्वीकृति गर्नेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा लाई सहानुभूति भन्नुहोस् अथवा शुभेच्छा प्रकट गर्नुभयो भन्नुहोस्, अथवा यो मुद्दालाई, यो षड्यन्त्रको यो मुद्दा बुझेर हामीलाई एकबद्ध गर्न आउनुहुने सबैलाई म फेरि पनि कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। पूर्व प्रधानमन्त्रीज्यूहरू आउनुभयो, उहाँहरूलाई पनि म विशेष हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। कलाकारहरू आउनु भएको छ, सङ्गीतकर्मीहरू आउनु भएको छ, जति पनि आएर एउटा सत्यलाई त्यसलाई भ्रम सिर्जना गरेर अनेक भाष्य बनाउने कोसिस विरुद्ध लागेर यो हस्ताक्षर अभियानमा आइदिनु भएको छ, म उहाँहरूप्रति विशेष विशेष धन्यवाद दिन चाहन्छु।
जस्तो मानिलिउँ तपाईँको पार्टी सभापति यतिखेर कारागारमा हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यतिखेर चाहिँ चन्दा उठाउने सङ्गठन गरिरहेको छ, पार्टी सभापति निकाल्नको लागि भनेर सामाजिक सञ्जालमा एक किसिमको आरोप लागेको हो कि होइन, प्रमाणित गरिदिनु
म यसलाई यसरी सुन्नु न, म यसलाई यसरी भन्छु कि म के गर्छु भने हल्का टिप्पणी र हल्का तर्कहरूलाई गहिरोसँग प्रश्न पार्न जान्दिनँ र त्यो आवश्यक पनि ठान्दिनँ। यो पार्टी स्थापना भए पछाडि के भने, स्थापना हुने बित्तिकै अनेक आए, चुनाव ताका जिते एकजनाले हो भने पर्खिनु पर्यो, आउनु त क्रमशः आउन, यहाँसम्म आउँदा काम गर्यो स्टन्ट भने, केही काम गर्दा स्टन्ट भन्छन्। अनि हामीलाई त्यो भनेको कुरा कसैले आर्थिक सहयोग कहीँ कतै यो पार्टी सभापतिलाई पैसाको कारणले पैसाले अड्केर बसेको विषयवस्तु हो, यो कसले बुझे छैन होला र? चितवनमा देख्नु भएन लाल पूर्जा? देख्नु भएको थिएन लाल पूर्जा? हात हातमा चितवनवासीको लाल पूर्जा थियो, पैसाले अड्क्या हो, षड्यन्त्रले अड्क्या हो नि। अनि यस्तो यो कुतर्क र त्यो कुशैलीसँग गरिएका तर्कहरूलाई मैले एउटा शब्द भने यी निम्सरा तर्कहरूको म गहिरेर खण्डन गर्न चाहन्न।
भनेको यो भ्रम हो, भ्रम फैलाइ।
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? चितवनवासीको हातमा भएको पूर्जाले के बोलेको थियो? अहिले हो, उहिले हो। अनि यस्ता तर्कहरू आउँछन्।
मानिसज्यू, जस्तो अहिले भर्खरै सत्तापक्ष नेताले चाहिँ नि तपाईँहरूलाई गम्भीर आरोप लाग्छ, रास्वपाको नेतालाई कन्सल्टेन्सी चलाएर भिजिट भिसामा जापानतिर मान्छे बेच्ने अनि यहाँ चाहिँ फुरफुर गर्ने उफ्रिने भनेर आरोप लाउनु भएको छ, यसलाई कसरी लिनु भएको छ?
जोगाउनेहरूले, मैले अहिले तपाईँलाई जोडेको छु, जोगाउने र फसाउनेको त्यो चिज मैले अहिले तपाईँ ढिलो हुनुभयो क्या हो? उनीहरूले लगाउने आरोपलाई ती आरोपहरू प्रमाणित गरे पश्चात विधिको शासन मान्छौँ र यो देशमा सुशासन स्थापित गरेरै छाड्छौँ भनेर आएको हामीलाई प्रमाणित गर न। त्यसरी बोलेर त्यस्ता कुराले कुनै अर्थ लाग्दैन। अनि म फेरि पनि षड्यन्त्रहरू अस्थायी हुन्छन्, षड्यन्त्र अस्थायी हुन्छन् भन्ने चिज पार्टी सभापति माथिको अहिलेको प्रतिस्रोत यो अस्थायी हो, यो अस्थायी हो, अस्थायी हुन्छन्। ती अस्थायी षड्यन्त्रहरू चिरेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ।
यो हस्ताक्षर अभियानले ठुला दलहरूको कानमा चाहिँ घन्टी बज्या हो।
होइन, मनमा ढ्याङ्ग्रो बजे हजुर, घन्टी त उहिले बजाएको 79मै घन्टी बजाइदिइसकेका छौँ, सदनमा घन्टी बजाइदिइसकेका छौँ। यो राज्य ढुकुटी दोहन गर्न पल्केकाहरूको घन्टी उहिल्यै बज्या, 84 सम्झेर अब मनमा ढ्याङ्ग्रो बज्या, यति हो।
चौरासीको योजना के हो मानिसज्यू? अन्तिममा एउटा प्रश्न, चौरासीको योजना चाहिँ के हो, कसरी अगाडि बढ्नु? जत्रो अब विश्वास छ,
84मा यथास्थितिमा यो देशलाई राख्नेहरू, यो देशको राज्य ढुकुटी दोहन गर्नेहरू, यो देशमा अनेक किसिमका षड्यन्त्र मचाएर आफ्नो राजनीतिक शक्ति कायम गर्नेहरू, यो देशलाई विकासको चरणमा टेक्नै नदिनेहरू, यो देशमा युवा पलायनको मूल कारक तत्त्वहरू। कर्नाटक, म बेङ्गलोरबाट आएको थिएँ, सुदूरपश्चिमबाट होइन, 5 चोटि प्रधानमन्त्री बने, बेङ्गलोरमा मात्रै सुदूरपश्चिमका 10 लाखभन्दा बढी युवा रहेछन्। कसका कारणले? मेरा कारणले, रवि लामिछानेको कारणले, राष्ट्रिय स्वतन्त्र पार्टीका कारणले हो, यिनका कारणले युवा पलायन भएका हुन्। हो, यिनीहरूको 84को योजना भने यो सबै अहिलेको यो 35 वर्षको छ नि, यो चिजको अन्त्य गर्ने, यो देश बन्छ, यो देश बनाउन सकिन्छ। त्यहाँ युवाहरूले सशक्त राजनीतिक रूपमा हस्तक्षेप गरेका छन् 79मा। त्यो 79को हस्तक्षेपलाई 84ले प्रमाणित अनुमोदन गर्ने,
बालेन हर्कहरू कहाँ अटाउँछन् चौरासीमा?
यहीँ हटाउनुपर्छ, यही अभियानमा हटाउनुपर्छ, सबै आएसी हटाउँछन्।
कसरी अटाउनुहुन्छ अलिकति क्लियर बनाउनुहोस् न। क्लियर भयो त तपाईँको।